के त ठिक सन्चै हुनुहुन्छ र? सबै राम्रो छ? स्वास्थ्य राम्रो छ? अब यस्तै छ, आउँछु बेला बेलामा।
मापदण्ड विपरीत सञ्चालन गर्न लागेको क्रसर बन्द गराउनु पर्ने, जसको EIA नगरिकन बस्तीको बिचमा सम्बन्धित गाउँलेहरूलाई थाहा नदिइकन काम गर्न लगाइएको छ भनेको चाहिँ यो चाहिँ क्रसर भनेको चाहिँ ईच्छाकामना गाउँपालिका कुरिन्टार यहीँ नजिकै चाहिँ क्रसर खोलिएको छ होइन। यसमा चाहिँ विशेष।
सिडिओ सर नमस्कार। त्यो क्रसरको बारेमा मैले तपाईँलाई एक महिना अगाडि पनि भनेको थिएँ, उहाँ पनि भएको थिएँ। अनि त्यो लिगल हो कि इलिगल के हो भनेर भन्ने तपाईँले बुझ्नु भएन। के रहेछ त्यो लिगल रहेछ? हजुर। अनि त्यसले मापदण्ड पुरा गरेको छ कि छैन, EIA गरेको थियो कि थिएन, स्थानीयको अनुमतिहरू गर्ने चिजहरू प्रक्रियाहरू पुरा गरेको थियो कि थिएन? गाउँपालिकाले अनुमति दिँदाखेरि अनुमति प्राप्त गर्ने प्रावधानहरू पुरा गरेको छ कि छैन त? अनुमति त दियो, तर अनुमति दिँदाखेरि त एउटा प्रावधानहरू त हुन्छ नि त, त्यो ठिक ठाउँमा छ कि छैन, ठिक सही छैन, सही मापदण्डमा त्यो मात्र भन्नु, अनुमति दियो मात्र नभन्नु न, त्यो अनुमति दिन ए चाहिँ नि इलिजिबल भएर त्यो चाहिँ मापदण्ड पुरा भएर दिएको छ कि त्यो अनुमति पनि त्यत्तिकै दिएको छ भने त्यसरी दिएर भएन नि त, त्यो दिएको छ कि छैन त्यो भन्नुहोस् न। जवाफ दिएको छैन भने बन्द गरिदिनुहोस् आज। त्यो जवाफ नदिने भन्ने हुन्छ र? किन नदिएको त? राज्यले सोध्नु कति कहिले सोध्नु भएको तपाईँले? अनि कहिले कति समय दिएर सोध्नु भएको तपाईँले? अनन्तकालसम्म उसले 5 वर्ष जवाफ दिएन भने तपाईँले के गर्नुहुन्छ? अच्छा, बल्ल 7 दिन पुग्दैछ। तपाईँको मेरो कुरा भएको एक महिना अगाडि। कति दिन बाँकी छ अब? कति 7 दिन भने कति दिन बाँकी छ अब? 2-4 दिन, 2 दिन कि 4 दिन भन्नुहोस् न मलाई, कहिले हिजो दिनुभएको, कहिले आयो भन्नु। सोमबारभित्रमा त्यो प्राप्त भएन भने मङ्गलबार सिल लगाइदिनुहोस् है। सही तरिकाले गरेको छ भने, प्रक्रिया पुरा गरेको छ भने गर्ने एउटा के भने कानुन बमोजिम उद्योग व्यवसाय गर्ने कसैको अधिकारलाई हामीले हनन गर्न मिल्दैन। होइन, गलत तरिकाले गरेको छ भने बन्द हुन्छ, कुनै हालतमा बन्द हुन्छ।
त्यहाँको धुवा धुलोले डिस्टर्ब गर्दाखेरि के छ गाउँले?
मैले भनिहालेँ, उसले कानुन बमोजिम गरेको छ, प्रक्रिया पुरा गरेर गरेको छ भने काहीँ न काहीँ कतै न कतै गर्नै पर्छ, परियोजनाका लागि कायम गर्नै पर्ने हुन्छ। यो कुरा एउटा के भने बल्मी चाहिँ मैले राज्यको हिसाबले बल्मी चाहिँ गर्न त पाइँदैन, त्यो अधिकार त मलाई छैन होइन।
गर्दैन भने होइन, काहीँ छेउको
मैले अधिकारको दुरुपयोग गर्न सक्दिनँ। अधिकारको सदुपयोग गर्ने हो भने सही ढङ्गले गरेको छ भने त दिनुपर्छ, तर गलत छ भने मङ्गलबार बन्द हुन्छ।
मन्त्रीजी, प्रक्रिया त अब यो कानुनी प्रक्रिया त यही हो।
बुझ्छु नि म, होइन
देशको स्थिति होइन, कसैको चाहिँ सोर्सपोर्स, कसैको चाहिँ पैसा, विभिन्न खालको प्रलोभनले प्रक्रिया त मिलाइहाल्छ नि त होइन।
त्यसको लागि म पनि छु नि यहाँ।
अनि आम यो जनताको बिचमा त बस्तीको बिचमा चाहिँ खोलेको थियो होइन, यहाँ बस्ने मान्छेहरूको चाहिँ बस्ने स्थिति आउँछ, मली खोलेर गाउँै लाग्ने खालको अवस्था पुर्यायो।
यस्तो हुन्छ,
प्रक्रिया पुरा
हिजो भर्खरै 15-20 वटा
मैले अहिले उहाँलाई के भने उहाँले 7 दिनको समय दिनुभएको रहेछ
होइन, ठिक छ, उहाँले मङ्गलबारसम्म गर्नुहुन्छ।
भन्नुभएको छ।
कागज मिलाउला मङ्गलबारसम्म अनि खोल्न दिने, कागज मिलाउला मङ्गलबारसम्म खोल्न दिने।
सरलाई चाहिँ होइन, त्यस्तो
त्यो त मिलाएको कागजलाई म के म छैन, मलाई त पत्याउनुहुन्छ नि तपाईँले, म त्यसो हुन दिन्न।
होइन, सरलाई सर हाम्रो एउटा रिक्वेस्ट चाहिँ यो
सोमबारसम्म भन्नुभएको छ, कागज मिलाएर आउनु भएछ भने तपाईँ त्यहाँ कागज मिलाएको कुरा अप्रुभ गर्नुभयो भने त्यो त मिलाउने मान्छेलाई कारवाही हुन्छ नि त, चिन्ता नगर्नुहोस् न।
सर मेरो एउटा
यो कि
पालिकाको अध्यक्षको चाहिँ कुरा हजुरलाई मैले अवगत गराउन आएको। उहाँलाई सोद्धाखेरि उहाँले के भने हामीले चाहिँ अनुमति दिएको छैन भन्नुभयो हामी सबैको अगाडि।
मैले भनेको
त्यसपछि तुरन्तै हामी त्यहाँ फिल्डमा गयौँ, त्यहाँ जाँदाखेरि हामी अनुमति लिएर काम गरेको भनेर भन्यो। अनुमति पत्र हामीले पुलिसमा जाँदाखेरिमा तुरन्तै थाहा भयो
ल गाउँपालिका अध्यक्षज्यूलाई मलाई फोन लगाएर दिनुहोस्। अरू भन्नुहोस्।
यस्तो छ EIA
उहाँले पालिकाले अनुमति दिएको छैन रहेछ भने सुन्नुहोस् न, पालिकाले अनुमति दिएको छैन रहेछ भने अहिले म यहाँ बस्दा बस्दै बन्द गरेर जान्छु।
दिएको छैन भन्यो।
होइन, पालिकाले अनुमति दिएन,
होइन, पछि तुरन्तै अनुमति दिएको कागज फेला पर्यो।
पालिकाले
उहाँले ढाँट्नुभयो हामीसँग, गाउँपालिका अध्यक्षले।
कसले?
दिएन भन्नुभयो, पछि हामी जाँदाखेरि दिएन।
मैले अनुमति दिएको छैन भन्नुभयो उहाँले।
र तुरुन्तै हामी त्यहाँ फिल्डमा गयौँ। फिल्डमा जाँदाखेरि हामीले अनुमति लिएर काम गरेको भन्यो, त्यो अनुमतिको पत्र देखाउनुहोस् भन्दाखेरिमा चाहिँ त्यहाँ पुलिसमा छ भनेर भन्नुभयो। पुलिसमा जाँदाखेरि त्यो अनुमतिको पत्र पाइयो।
इआइए पछि ल्याउने गरी स्वीकृति दिएको छ भनेर दिनुभयो होइन, पछि
एआइए गरेको छैन भन्नुभएको थियो उहाँले चाहिँ।
हस्, मैले यहाँ के भइरहेछ भने बुझिसकेँ, चिन्ता नगर्नु, सोमबारसम्म समय दिनुहोस्।
इआइए ल्याउने गरी स्वीकृति दिएको छ भनेर दिनुभयो। अच्छा भयो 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 सरले भने
काले अहिले भर्खर यहीँ समाधान हुने गरेर हजुरले ठोस निर्णय दिनुपर्छ। हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, यस अर नोमा जवाफ दिनुपर्छ।
अहिले यहीँबाट
त्यही हो।
सिडिओ साहब पनि आउनुभएको थियो निरीक्षणमा।
त्यो त हामीलाई थाहा भएन सर।
हामीलाई भन्नुभयो नि सर।
हामीलाई त्यो जवाब हुन्छ भने यस, हुन्न भने नो भनिदिनु पऱ्यो क्या।
दिएको भएन, क्रसरको नाम के हो, के क्रसर?
हामी त्यो कुरामा धेरै झुल्यौँ कि
होइन, पालिकाले अनुमति दियो भन्ने कुरा आएको थियो होइन,
इआइए नगरिकन दियो भन्ने कुरा छ, त्यो बारेमा के हो बुझेर यस नो गर्नु पऱ्यो।
त्यो मैले बुझिरहेको छु, अहिले भर्खरै छ,
छ सर, हामीसँग सबै डकुमेन्ट छ।
पालिकाले दिएको छ, इआई गरेको छैन।
छैन, इआइए पछि गर्ने गरी भनेर दिएको छ,
छैन, अहिले त गरिसक्यो होला, त्यो बेला गरेको थिएन कि राख्ने बेला।
पछि इआइए ल्याउने गरी भनेर स्पेस दिएको छ। यो बस्तीको बिचमा भयो क्या सर, यत्रो बस्ती छ, बस्ती बिचमा ठाउँमा
यहाँबाट करिब 200 मिटर होला, यहीँ नजिकै छ। त्यहाँ एकचोटि हेर्न पनि गयो हुन्छ, सब सञ्चालन हुन मात्रै बाँकी छ।
त्यो एकदम जेन्युन समस्या है, यसलाई चाहिँ एकदम सुनाइ हुनु पर्यो।
केही नगरेपछि मापदण्ड विपरीत भइहाल्यो नि गाउँको बिचमा बस्ने।
सिडिओ सर नमस्कार, त्यो क्रसरको बारेमा मैले तपाईँलाई एक महिना अगाडि पनि भनेको थिएँ, उहाँ पनि भएको थिएँ, अनि त्यो लिगल हो कि इलिगल के हो भनेर भन्ने मैले बुझ्नु भएन, के रहेछ त्यो लिगल रहेछ? हजुर, अनि त्यसले मापदण्ड पुरा गरेको छ कि छैन, इआई गरेको थियो कि थिएन, स्थानीयको अनुमतिहरू गर्ने चिजहरू प्रक्रियाहरू पुरा गरेको थियो कि थिएन? कानुनले अनुमति दिँदाखेरि अनुमति प्राप्त गर्ने प्रावधानहरू पुरा गरेको छ कि छैन त? अनुमति त दियो, तर अनुमति दिँदाखेरि त एउटा प्रावधानहरू त हुन्छ नि त, त्यो ठिक ठाउँमा छ कि छैन, ठिक सही छैन, सही मापदण्डमा त्यो मात्र भन्नु, अनुमति दियो मात्र नभन्नु न, त्यो अनुमति दिन ए चाहिँ नि इलिजिबल भएर त्यो चाहिँ मापदण्ड पुरा भएर दिएको छ कि त्यो अनुमति पनि त्यत्तिकै दिएको छ भने त्यसरी दिएर भएन नि त, त्यो दिएको छ कि छैन त्यो भन्नुहोस् न। जवाफ दिएको छैन भने बन्द गरिदिनुहोस् आजै, त्यो जवाफ नदिने भन्ने हुन्छ र? किन नदिएको त? राज्यले सोध्नु कति कहिले सोध्नु भएको तपाईँले? अनि कहिले कति समय दिएर सोध्नु भएको तपाईँले? अनन्तकालसम्म उसले 5 वर्ष जवाफ दिएन भने तपाईँले के गर्नुहुन्छ? अच्छा, बल्ल 7 दिन पुग्दैछ तपाईँको मेरो कुरा भएको एक महिना अगाडि, कति दिन बाँकी छ अब? कति 7 दिन भने कति दिन बाँकी छ अब? 2-4 दिन, 2 दिन कि 4 दिन भन्नुहोस् न मलाई, कहिले चिठी दिनुभएको, कहिले आयो भन्नुहोस्। सोमबारभित्रमा त्यो प्राप्त भएन भने मङ्गलबार सिल लगाइदिनुहोस् है।
सर म यो सम्बन्धी हजुरलाई छोटकरीमा
पर्दैन, अब सोमबारसम्म भन्नुभएको छ, समय दिनुभएको छ। त्यो एउटा कुरा के छ भने मापदण्डभित्र छ, सही तरिकाले गरेको छ भने, प्रक्रिया पुरा गरेको छ भने गर्ने एउटा के भने कानुन बमोजिम उद्योग व्यवसाय गर्ने कसैको अधिकारलाई हामीले हनन गर्न मिल्दैन। होइन, गलत तरिकाले गरेको छ भने बन्द हुन्छ, कुनै हालतमा बन्द हुन्छ।
त्यहाँको धुवाँ धुलोले डिस्टर्ब गर्दाखेरि सर सामान्य
मैले भनिहालेँ, उसले कानुन बमोजिम गरेको छ, प्रक्रिया पुरा गरेर गरेको छ भने काहीँ न काहीँ कतै न कतै गर्नै पर्छ, परियोजनाका लागि कायम गर्नै पर्ने हुन्छ।
प्रक्रिया त मिलाइहाल्छ नि, होइन, केही भत्कियो खालको चाहिँ कुरा
यो कुरा एउटा के भने बल्मी चाहिँ मैले राज्यको हिसाबले बल्मी चाहिँ गर्न त पाइँदैन, त्यो अधिकार त मेरो मलाई छैन, होइन?
गर्दै नगरी भने कहीँ छिमेको लाग्दैन।
मैले अधिकारको दुरुपयोग गर्न सक्दिनँ। अधिकारको सदुपयोग गर्ने हो भने सही ढङ्गले गरेको छ भने त दिनुपर्छ, तर गलत छ भने मङ्गलबार बन्द हुन्छ।
मन्त्रीजी, प्रक्रिया त अब यो कानुनी प्रक्रिया त यही हो। यो देशको स्थिति होइन, कसैको चाहिँ सोर्स कसैको चाहिँ पैसाको विभिन्न खालको प्रलोभनले प्रक्रिया त मिलाइहाल्छ नि त होइन।
बुझ्छु नि म, होइन? त्यसको लागि म पनि छु नि यहाँ।
अनि आम यो जनताको बिचमा चाहिँ बस्तीको बिचमा चाहिँ परेको त्यो होइन, यहाँ बस्ने मान्छेहरूको चाहिँ बस्ने स्थिति आउँछ, मरी खोलेर गाउँै लाग्ने खालको अवस्था पुर्याए प्रक्रिया पुरो गरेर
यस्तो हुन्छ,
हिजो भर्खरै 15-20 वटा
कानुन
मैले अहिले उहाँलाई के भने उहाँले 7 दिनको समय दिनुभएको रहेछ
जेसिबी लगेको
होइन, ठिक छ, उहाँले मङ्गलबारसम्म गर्नुहुन्छ।
भन्नुभएको छ।
कहाँ दियो होला मङ्गलबारसम्म अनि खोलिदिने कागज मिलाउला मङ्गलबारसम्म
सरलाई चाहिँ होइन होइन होइन, त्यस्तो
त्यो मिलाएको कागजलाई म छैन, मलाई त पत्याउनुहुन्छ नि तपाईँले, म त्यसो हुन दिन्न।
होइन सरलाई सर हाम्रो एउटा रिक्वेस्ट चाहिँ यो
सोमबारसम्म भन्नुभएको छ, कागज मिलाएर आउनु भएछ भने त फेरि त्यहाँ कागज मिलाएको कुरा अप्रुभ गर्नु भने त्यो त मिलाउने मान्छेलाई कारवाही हुन्छ नि त,
सर
ठिक छ,
चिन्ता नगर्नुहोस् न।
मेरो एउटा रिक्वेस्ट चाहिँ
एकदम ध्यान दिनुहोस्। आज त्यहाँ गएर हेरिदिनु पर्छ,
होइन, म हेर्न पर्दैन, म सोमबारसम्म समय
यहाँ माथिपट्टि
होइन हेरिदिनु पर्छ, नजिकै छ एकदम।
दिन्छु।
एउटा रिक्वेस्ट चाहिँ यहाँ माथिल्लोपट्टि 1100 विद्यार्थी पढ्ने स्कुल छ, यहाँनिर 600 पढ्ने बोर्डिङ छ, उतापट्टि अर्को बोर्डिङ छ, यहाँ ट्रमा सेन्टर छ, यो हस्पिटल छ, गाउँपालिका छ, यत्रो बस्ती छ, त्यहाँ बियर फ्याक्ट्री 7
यहाँबाट तल जाउँ 150 मिटर तल हो सर, यहीँ नजिकै।
बस्तीको बिचमा हामीले अलिक एकान्त भाले नदिने भने होइन कि
होइन, राष्ट्रिय गौरवको आयोजनाको लागि खुलेको भन्ने कुरा छ। हाम्रो मैले भने नि विकास निर्माण पनि रोकिनु भएन, त्यसले मापदण्ड पुरा गर्नु पर्यो। त्यसले गर्दा यसो गर्नुहोस् न, सोमबारसम्म पुऱ्याउनु न, होइन यति सधैँ पुरिहाल्यो।
अलिकति छेउको भएको छ, छेउको
सोमबारसम्म कागज मिलाएर जबरजस्ती गरेको छ, अति भएको रहेछ भने बन्द हुन्छ क्या, चिन्ता नगर्नुहोस्। त्यो नचाहिने चिज गरेर त कसैले दिन्छ र है।
होइन सर, हामीले यो विषयमा
सोमबारसम्म मलाई पहिल्यै भन्नुभएको छ, मलाई थाहा छ।
हामी गएको थियौँ सर।
मैले अहिले भने त, मैले उहाँलाई एक महिना अगाडि भनेको कुरा तपाईँहरूकै अगाडि गरेँ नि त, मैले झुटा कुरा गरिनँ नि त, यहीँ बसेँ नि त घर होइन। अब के हुन्छ भने मैले देशैभरि 100वटा निर्देशन दिएर दिइराखेको हुन्छु, त्यस कारण ती सबै कुराहरूको याद हुँदैन। अब भनिसकेपछि त्यसलाई कानुन बमोजिम काम गर्ने भन्ने कुरा हुन्छ नि त। त्यो नगर्दाखेरि अब मैले सोमबारसम्म समय दिएँ उहाँलाई, होइन, त्यति त जायज पनि हो नि त।
ठिक छ।
त्यस पछाडि भएनछ भने त्यो सिल हुन्छ।
सर हामीले यसमा यही विषयमा चाहिँ निवेदन लिएर 20-25 जना चाहिँ साथीहरू चाहिँ
यो विषय सकियो, अर्को विषय गर्नुहोस्।
होइन, त्यहाँ गाउँपालिकाको अध्यक्षको चाहिँ कुरा हजुरलाई मैले अवगत गराउन लागेको।
यो विषय
उहाँलाई सोद्धाखेरि उहाँले के भन्यो, हामीले चाहिँ अनुमति दिएको छैन भन्नुभयो हामी सबैको अगाडि।
मैले भनेको
त्यसपछि तुरन्तै हामी त्यहाँ फिल्डमा गयौँ, त्यहाँ जाँदाखेरि हामी अनुमति लिएर काम गरेको भनेर भन्यो। अनुमति पत्र हामीले पुलिसमा जाँदाखेरिमा तुरन्तै थाहा भयो,
ल गाउँपालिका अध्यक्षज्यूलाई मलाई फोन लगाएर दिनुहोस्। अरू भन्नुहोस्।
यस्तो इआइए
उहाँले पालिकाले अनुमति दिएको छैन रहेछ भने, सुन्नुहोस् न, पालिकाले अनुमति दिएको छैन रहेछ भने अहिले म यहाँ बस्दा बस्दै बन्द गरेर जान्छु।
दिएको छैन भन्यो।
होइन, पालिकाले अनुमति देखाएन,
होइन, पछि तुरन्तै अनुमति दिएको कागज फेला पर्यो, उहाँले ढाँट्नुभयो हामीसँग गाउँपालिका अध्यक्षले।
कसले?
देखाएन भन्नुभयो, पछि हामी जाँदाखेरि
मैले अनुमति दिएको छैन भन्नुभयो उहाँले। र तुरुन्तै हामी त्यहाँ फिल्डमा गयौँ। फिल्डमा जाँदाखेरि हामीले अनुमति लिएर काम गरेको भन्यो, त्यो अनुमति दिएको पत्र देखाउनुहोस् भन्दाखेरिमा चाहिँ त्यहाँ पुलिसमा छ भनेर भन्नुभयो। पुलिसमा जाँदाखेरि त्यो अनुमतिको पत्र पाइयो।
इआइए पछि ल्याउने गरी स्वीकृति दिएको छ भनेर दिनुभयो, पछि
एआइए गरेको छैन भन्नुभएको थियो उहाँले चाहिँ।
हस्, मैले यहाँ के भइरहेछ भने बुझिसकेँ, चिन्ता नगर्नु।
इआइए ल्याउने गरी स्वीकृति दिएको छ भनेर दिनुभयो।
सोमबारसम्म समय दिनुहोस्।
हस् भयो भयो सरले भनेपछि भइहाल्यो।
हाम्रो आपत्ति बन्द गर्नेमा होइन, स्थानबाट स्थान चाहिँ परिवर्तन हो, बन्द गर्ने
अलि अलि बस्ती कम भएको
हस्, सोमबारसम्म
सोच होइन।
हस् हस् हस्।
पुऱ्याउनु, किन मैले भनिसकेँ सोमबार।
अरू अरू विषयमा
अनि अरू कुनै विषय छ भने भनौँ, अब समयलाई नै यसो ख्याल गरौँ।
अरू विषय।
ल ल, ईच्छाकामनाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्ते। सबभन्दा पहिला धन्यवाद तपाईँहरूलाई। म बेला मौकामा यसै गरी तपाईँहरूसँग आउँदा जाँदा बाटोमा, चोकमा, चौतारोमा, चिया पसलमा यसै गरी अन्त।
श्रीमान माननीय उपप्रधान तथा गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिज्यू, विषय ध्यानाकर्षण सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा यस राष्ट्रिय स्वतन्त्र पार्टी ईच्छाकामना गाउँपालिकाको कमिटीको निर्णय अनुसार निम्न बुँदाहरूमा छलफल गरियो। ज्ञापन पत्र उपप्रधान तथा गृहमन्त्री सामु पेश गरियो। 1 सुन्नुहोला है, राष्ट्र मापदण्ड विपरीत सञ्चालन गर्न लागि क्रसर बन्द गराउनु पर्ने, जसको EIA नगरिकन बस्तीको बिचमा सम्बन्धित गाउँलेहरूलाई थाहा नदिइकन काम गर्न लगाइएको छ भनेको चाहिँ यो चाहिँ क्रसर भनेको चाहिँ ईच्छाकामना गाउँपालिका कुरिन्टार यहीँ नजिकै चाहिँ क्रसर खोलिएको छ होइन। यसमा चाहिँ विशेष ध्यानाकर्षण होस्। त्यस्तै गरी 2मा आगामी 2081-82 को बजेट विकास निर्माणको लागि बजेट विनियोजन गरिदिने सम्बन्धमा, जस्तो क ईच्छाकामना वडा नम्बर 4 को कुरिन्टारको टाउन प्लानिङ, ख मुङलिनदेखि ईच्छाकामना मन्दिरसम्मको बाटो ढलान तथा पिच, ग वडा नम्बर 3 अन्तर्गत पर्ने माथिल्लो डोडेदेखि माथि ईच्छाकामना मन्दिरसम्मको खानेपानी सिँचाइ हुनुपर्ने, घ वडा नम्बर 1 र 2 को लागि कृषकको उत्थानको लागि बाटोको स्तर उन्नति गरी किसानलाई संशोधन गरिनुपर्ने, ङ वडा नम्बर 1, 2 मा टेलिकम टावरको काम गरिनुपर्ने, च वडा नम्बर 1 र 2 को लागि प्रहरी चौकी अनिवार्य भएकोले तत्काल एउटा प्रहरी चौकी बस्नुपर्ने, छ वडा नम्बर 6 भएकोले तत्काल एउटा प्रहरी चौकी बस्नुपर्ने छ। वडा नम्बर 6 को कृषक कृषि सडक जलबिरेदेखि चटी भन्ज्याङसम्म सडकको स्तर उन्नति गरिनुपर्ने र मायाटारसम्म जोडिनुपर्ने। ज वडा नम्बर 7 को सडक स्तर उन्नति तथा खानेपानीको लागि व्यापक बजेट छुट्याउनु पर्ने। झ गोर्खा चितवन अन्तर्गत पर्ने कुरिन घाट राइनस जोड्ने पक्की पुलको लागि बजेट छुट्याउनु पर्ने। डिपिआर भइसकेको छ। चुनाव पछिको मतदाता भेटघाटको क्रममा जनतासँग भएको बाचाहरू पुरा हुनुपर्ने, जस्तो क वडा नम्बर 5 अन्तर्गत पर्ने भोटेसोराको पहिलो पीडित 28 घर परिवारलाई स्थानान्तरण गरिने कुरा भएको थियो। ख वडा नम्बर 3 अन्तर्गत पर्ने माथिल्लो डोडेको ग्रामीण कृषि अति आवश्यक बाटो बनाउनु पर्ने कुरा धेरैचोटि भएको तर अहिलेसम्म पनि काम नभएको। वडा नम्बर 3 अन्तर्गत पर्ने फिसिङमा बन्दै गरेको हाइड्रो पावरले त्यहाँको स्थानीयलाई पर्ने असरबारे स्थानीय छलफल गरी स्थानीयले ज्ञापन पत्र बुझाएको थियो। दलित विद्यार्थीलाई पढ्न लैजाने भनिएको थियो। ईच्छाकामना गाउँपालिकाभित्र रहेका सार्वजनिक जमिनको संरक्षण गर्नुपर्ने। इलाका प्रहरी कार्यालय मुगलिनमा डिएसपीको दरबन्दी हुनुपर्ने। कुरिन्टारको बस्तीमा जनसङ्ख्या बढ्दै गएकोले खानेपानी व्यवस्थापनको लागि बजेट छुट्याउनु पर्ने। यतिकै हामीले सर्टकटमा लेखेका छौँ। त्यो सँगसँगै हामीसँग धेरै समस्याहरू छ। त्यस्तै गरेर विशेष रूपमा ईच्छाकामना गाउँ वडा नम्बर 4बाट चाहिँ
होइन, अब यताको कुरा आइसकेको छ। यही विषय
के छुटेको समस्या के छुटेको छ भने
छुटेको, योभन्दा केही फरक छुटेको कुरा केही छ भने
भाइ, म एभी न्युज टेलिभिजनबाट हो, एकछिन पख न, म लिएर आएँ, भन न त तिमीलाई।
1 नम्बर वडाबाट कोही हुनुहुन्छ भने आफ्नो जिज्ञासा राखिदिनु होला है।
कोही साथीहरूलाई आफ्नो कुराहरू राख्नु छ भने सर्वप्रथम वातावरणमा राख्नु होला है, एकदम छोटो।
1 नम्बरका साथीहरू, 2 नम्बरका साथीहरू,
स्थानीय समस्या, स्थानीय मात्रै है, फेरि राष्ट्रिय समस्या पर्दैन यहाँ।
स्थानीय समस्याको
3 नम्बर, 4 नम्बरको लागि बाँकी है।
छोटो है सर, एकदम।
नमस्कार, म आशिष सुकुमारीलाई 1 नम्बर वार्ड नम्बर 4 का सभापति। मैले के अरे चारवटा मुद्दाहरू मैले सचिवालयले लिएर पेस गरेको थिएँ। त्यो चाहिँ म के अरे केन्द्रमा पुगे पुगेन, त्यो चाहिँ ध्यान गरिदिनु होला।